नमस्कार, म महेन्द्र गुप्ता। योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट कसरी क्यालकुलेट गर्ने भन्ने एउटा त्यो सानो फर्मेट बनाएको थियौँ। जस्तै त्यो फर्मेट अन्तर्गत चाहिँ इन्कममा के के राख्ने, जस्तै स्यालेरी वेजेसहरू के के भयो भनेर आदि इत्यादि राख्दै त्यसपछि के के डिडक्सन छ भन्दै हामी लास्टमा ट्याक्सेबल इन्कम फ्रम इम्प्लोइमेन्टमा कसरी पुग्ने भन्ने एउटा सानो फर्मेट थियो। अनि आजको डिस्कसन भनेको चाहिँ हाम्रो यसमा जुन नोट्सहरू छ यो 1 2 3 4 गरेर त्यो नोट्सहरू चाहिँ हामीले अब आज नोट्स चाहिँ डिटेलमा स्टडी गर्न गइरहेको छौँ। जस्तै सुरुमा चाहिँ हाम्रो के छ भन्दाखेरि स्यालेरी एन्ड वेजेस नोट्स वानमा छ। अब त्यही नोट्सहरू चाहिँ आज जस्तै नोट वानमा के छ हाम्रो स्यालेरी एन्ड वेजेस। अब यो चाहिँ मैले सिम्पल एउटा एक्जाम्पलहरूबाट तपाईँलाई बुझाउन चाहन्छु। जस्तै फर्स्टमा चाहिँ के छ भन्दाखेरि Mister A salary scale is 30,000 dash 1,000 to 35,000. He was appointed on 1st Shrawan 2078 भने अब find his salary for 1st Shrawan 2080. So अब यसको सोलुसन कसरी गर्ने भन्दाखेरि चाहिँ अपोइन्ट कहिले भयो भन्दाखेरि 1st Shrawan 2078. So यो भनेको फिस्कल इयर कुनमा पर्यो त भन्दाखेरि 2078-79 मा पर्यो। हामीलाई सोधेको क्वेसनले कहिलेको भन्दाखेरि 1st Shrawan 2080. So 1st Shrawan 2080 भनेको कहिले पर्यो भन्दाखेरि फिस्कल इयर 2080-81 मा पर्यो है। सो हाम्रो फिस्कल इयर 2078-79 मा उसको स्यालेरी कति थियो सुरुमा? 30,000 थियो। अब ग्रेड के भनेको छ भन्दाखेरि हरेक वर्ष 1,000ले बढ्दै जान्छ, कहिलेसम्म भन्दाखेरि चाहिँ स्यालेरी जबसम्म 35,000 पुग्दैन। त्यो भनेको कतिवटा ग्रेड भयो? 5वटा ग्रेड भयो। सो फर्स्ट फिस्कल इयरमा यो भयो फिस्कल इयर। अब फिस्कल इयर 2079-80 मा गएर उसको कति हुन्छ त भन्दाखेरि 31,000। यो कसरी भयो भन्दाखेरि 30,000 प्लस 1,000 गरेर। सिमिलरली फिस्कल इयर 2080-81 मा गएर कति हुन्छ? 32,000। सो यो भनेको 31,000 plus 1,000। So his salary is कति हुन्छ त? हिज मात्र नभनौँ, हर पनि भनौँ। His her salary is कति भयो त हाम्रो? 32,000। बुझ्नुभयो? यो चाहिँ ग्रेडको कन्सेप्ट भयो। अर्को हुन्छ हाम्रो EFFICIENC, efficiency based grade. यो भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै अब जस्तै सेम इक्जाम्पल लिउँ, जस्तै उसको स्यालेरी चाहिँ के हुन्छ, स्यालेरी स्केल चाहिँ कसरी देखाउँछ भन्दाखेरि Mister A salary scale is कस्तो भन्दाखेरि 30,000, 1,000ले हरेक वर्ष ग्रेड बढ्दै जाने, कहिलेसम्म भन्दाखेरि 32,000 नपुगिन्जेलसम्म। त्यसपछि अर्को हुन्छ एफिसियन्सी बी, इबी भनेर दिन्छ क्वेसनमा, इबी भनेको 500, कहिलेसम्म भन्दाखेरि चाहिँ अप टु 34,000सम्म है। यो भनेको चाहिँ तपाईँको ग्रेड भनेको चाहिँ कतिवटा ग्रेड दियो त्यो क्वेसनमा? दुईवटा ग्रेड दियो, राइट। अब त्यसरी गरी एफिसियन्सी बेस्ड ग्रेड भनेको चाहिँ अब अर्को भनेको चाहिँ 2 वर्ष 32,000 पुगिसकेपछि चाहिँ उसको एफिसियन्सी हेरेर अब कुनै कुनै कम्पनीले चाहिँ अब अलिकता ग्रेड एक्स्ट्रा नै गरिदिउँ न भनेर भन्ने पोलिसी छ भने एफिसियन्सी बेस्ड ग्रेड चाहिँ तपाईँको 500 हरेक वर्ष बढाउने भन्ने हुन्छ 32,000 पुगिसकेपछि चाहिँ। सो त्यो भनेको चाहिँ कहिलेसम्म गर्ने भन्दाखेरि जबसम्म 34,000 पुग्दैन भनेर है। सो अब same question, he was appointed on 1st Shrawan 2078. अब find his salary as on 1st Shrawan 2081. So अब यसमा धेरै डिटेलमा नजाउँ। जस्तै अब उसको फिस्कल इयर 2078-79 मा कति भयो त स्यालेरी उसको भन्दाखेरि तपाईँको 30,000 हो। त्यसपछि फिस्कल इयर 2079-80 मा कति हुन्छ त भन्दाखेरि उसको एउटा ग्रेडसम्म पाउँछौँ, 30,000 प्लस 1,000, सो उसको भयो 31,000। सिमिलरली अब फिस्कल इयर 2080-81 मा गएर कति भयो त 32,000। त्यो भनेको कसरी भन्दाखेरि 31,000 प्लस 1,000। अब ग्रेड त सक्यो। त्यसै गरी अब फिस्कल इयर 2081-82 मा कति हुन्छ त भन्दाखेरि 32,000 पहिले थियो। अब एफिसियन्सी बेस ग्रेड किन भन्दाखेरि दुईवटा ग्रेड त सक्यो, एउटा ग्रेड दुईवटा ग्रेड गरेर त सक्यो, यो दुईवटा ग्रेड जुन थियो यो त सक्यो। अब उसको के छ एफिसियन्सी बेस ग्रेड कहिलेबाट सुरु हुन्छ भन्दाखेरि 2081-82बाट। सो उसको कति छ एफिसियन्सी बेस ग्रेड 500 रुपियाँ। सो उसको स्यालेरी हुन्छ 32,500। सो एक्जाममा मेन तपाईँलाई सोध्ने भनेको यही दुईवटा कन्सेप्ट, एउटा कि त ग्रेडवाला ग्रेड कन्सेप्ट सोध्छ कि त एफिसियन्सी बेस ग्रेड भनेर दिन्छ, अनि तपाईँले यसरी स्यालेरी निकाल्नुपर्ने हुन्छ है। सो अब नोट टूमा चाहिँ के छ भन्दाखेरि दसैँ अलाउन्स। दसैँ अलाउन्स सिम्पली के हो भन्दाखेरि 1 मन्थ अफ स्यालेरी। सो हामीले जुन नोट वानमा जुन स्यालेरी निकाल्छौँ त्यसैको एक महिनाको स्यालेरी भन्ने बुझ्नु पऱ्यो है हजुरहरूले। त्यसै गरी अब नोट थ्रीमा चाहिँ के छ त भन्दाखेरि नोट थ्रीमा हाम्रो के थियो, तपाईँले त्यो सिम्पली त्यो फर्मेट पल्टाउन सक्नुहुन्छ। नोट थ्रीमा हाम्रो के थियो, भेहिकल फेसिलिटी, राइट। अब यो भेहिकल फेसिलिटीमा चाहिँ के भन्छ जेनरली भन्दाखेरि 0.5% of salary and wages, जुन हामीले त्यो नोट वानमा निकालेको थियौँ नि स्यालेरी, त्यसैको 0.5% भनेर भन्छ। अब यो भेहिकल फेसिलिटी चाहिँ के भन्छ, इन्कममा राख्नुपर्छ भनेर भन्छ है, इन्कममा इन्क्लुड गर्नुपर्छ भनेर भन्छ है। सो त्यो भनेको चाहिँ के हो भन्दाखेरि अब जस्तै कुनै पनि स्टाफलाई अब जस्तै सेपरेट अब एउटा कार दिएको छ भनौँ न, कार फेसिलिटी दिएको छ, जस्तै यो कम्पनीको सिइओलाई एउटा कार फेसिलिटी दिएको छ भनौँ न, अब 1 करोड पर्ने गाडी ल अब तपाईँ आउन जानलाई युज गर्नु भनेर कम्पनीले प्रोभाइड गरेको छ भने चाहिँ अब त्यतिखेर चाहिँ उसको स्यालेरीको कति त 0.5% चाहिँ तपाईँले इन्क्लुड गर्नु पर्यो। जस्तै अब उसको एनुअल स्यालेरी भनेको मानौँ न अब 50 लाख रहेछ भने अब इन्कममा हजुरले कति राखिदिनु पर्यो भन्दाखेरि 0.5% अफ 50 लाख चाहिँ राखिदिनु पर्यो है हजुरले इन्कममा। यो भनेको तपाईँको है। अब यो भनेको चाहिँ सर अब सब जस्तै अब के अरे म अब एज अ स्टाफ अब के अरे 10-12 जनासँग जस्तै अफिसमा 50 जना छौँ भने एउटा बस सुविधा दिएको छ भने त्यस्तो बेला पनि राख्ने हो त भन्नु सोध्नु क्वेसन होला हजुरको। त्यस्तो बेला चाहिँ राख्नु परेन। जस्तै सेपरेट फेसिलिटी दिएको छ सबै त्यो ग्रुपमा होइन भने चाहिँ त्यस्तो बेला मात्र राख्ने, तर अब ग्रुप फेसिलिटी दिएको छ बसमा आउन जानलाई दिएको छ भने त्यस्तो चाहिँ राखिराख्नु परेन है हजुरहरूले। सो कन्डिसन अर्को के भयो भन्दाखेरि जस्तै अब त्यो प्राइभेट पर्पसको लागि हुनु पऱ्यो, जस्तै दिनभरि के अरे अब अफिसियल युजको लागि मात्र हुनु भएन है। जस्तै अब अफिसमा एउटा गाडी छ अरे, अब मेसेन्जर कोही छ भने जस्तै ब्याङ्क आउन जानलाई उसलाई गाडी दिएको छ भने अब त्यतिखेर चाहिँ त्यो सुविधा प्रोभाइड गर्यो भन्दैमा चाहिँ त्यो चाहिँ इन्कममा हाल्नु परेन। त्यो भनेको अफिसियल पर्पसको लागि युज भएको छ भने त्यो चाहिँ इन्कममा हाल्नु परेन है। तर उसको लागि पार्सियल भनौँ न, partial office, partial private purpose, त्यतिखेर चाहिँ इन्कममा हाल्नु पर्यो। अर्को फुल्ली प्राइभेट पर्पस, त्यतिखेर पनि इन्कममा हाल्नु पर्यो। तर फुल्ली अफिसियल पर्पसको लागि युज हुन्छ भने चाहिँ त्यतिखेर चाहिँ इन्कममा हालिराख्नु परेन है। कति हाल्ने भन्दाखेरि चाहिँ 0.5% अफ एनुअल स्यालेरी जुन हामीले नोट वानमा निकाल्छौँ त्यो चाहिँ हाल्नु पर्यो। त्यसै गरी अब नोट फोरमा के छ भन्दाखेरि यसलाई एकोमोडेसन पनि भन्छौँ हामीले, रेसिडेन्सियल पनि भन्छौँ, अर्को एउटा क्वार्टर पनि भनेर भन्छौँ। जेनरली हामीले यो क्वेसनमा चाहिँ क्वार्टर क्वार्टर भनेर चाहिँ सोधिरहेको हुन्छ है जेनरली। सो यसमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ तपाईँको 2% अफ त्यही स्यालेरी एन्ड वेजेस कहाँको भन्दाखेरि नोट वानमा जुन हामीले निकाल्छौँ त्यही त्यसकै 2%। यसको लागि कन्डिसन के छ त भन्दाखेरि चाहिँ इम्प्लोयरले तिरेको हुनु पर्यो। सो इम्प्लोइले के गर्नु पर्यो, त्यो क्वार्टर चाहिँ प्रोभाइड गरेको हुनु पर्यो है। अनि जस्तै यो केसमा चाहिँ जस्तै अब के हुन्छ भन्दाखेरि अब कुनै स्टाफको अब आउन जानलाई अब धेरै टाढा पर्न सक्छ, जस्तै मेन भनेको इन्डस्ट्रीहरूमा यो युज हुनसक्छ। अब स्टाफलाई आउन जानलाई गाह्रो हुन्छ भन्दैमा अब एउटा क्वार्टर नै प्रोभाइड गरिदियो अरे हाम्रो ओनरले भने त्यतिखेर चाहिँ के गर्नु पर्यो, 2% of salary and wages हालिदिनु पर्यो। एउटा यो भयो हो। अर्को केसमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै अर्को केसमा चाहिँ के छ भन्दाखेरि अब उसलाई घर बस्नलाई दिने भन्दा पनि उसको भाडा जति लाग्छ त्यति नै दिइरहेको छ। मानौँ जस्तै अब पर मन्थ उसको 5000 रेन्ट हो अरे हो, रेन्ट हो। अब उनीहरूले चाहिँ के गरिदिरहेको छ, यो चाहिँ पे गरिदिरहेको छ अरे, रेन्ट नै पे गरिदिरहेको छ भने चाहिँ अब इन्कममा हजुरले कति राख्ने भन्दाखेरि चाहिँ 5000 इन्टु 12 गरेर रुपिस 60,000 नै राख्नु पर्यो। सो अब तपाईँले क्वेसन पढ्दाखेरि चाहिँ हेर्नु पर्यो, उसले घर नै बस्न दिइरहेको हो कि घर के अरे घर बसे बापत पैसा दिइरहेको, भाडा तिर्दिरहेको छ भने चाहिँ फुल पेमेन्ट नै राख्नु पर्यो। तर उसले बस्नलाई क्वार्टर अथवा घर नै दिएको छ भने चाहिँ के गर्नु पर्यो, 2% of salary and wages राख्नु पर्यो हजुरले है। सो यसमा दुईवटा कन्डिसन छ, त्यो चाहिँ हजुरले क्वेसन राम्रोसँग पढेर ध्यान दिनु पर्यो। जेनरली चाहिँ हामीलाई चाहिँ के सोधिरहेको हुन्छ, 2% अफ स्यालेरी राख्नेवाला केस नै सोधिरहेको हुन्छ। कहिलेकाहीँ झुकाउनलाई अब जस्तै भाडा चाहिँ तिर्दिरहेको छ है भनेर भन्यो भने चाहिँ जति तिर्छ सबै नै इन्कममा राख्नुपर्ने हुन्छ है। त्यसै गरी अब नोट 5, नोट 5मा के थियो हाम्रो, कुक, गार्ड, असिस्टेन्ट फेसिलिटीहरू। यसमा एउटा कुरा के छुट्यो थियो भन्दाखेरि जस्तै तपाईँको यो भेहिकलको केसमा है, जस्तै क्वेसनमा कहिले के एक्स्ट्रा भनिदिन्छ भन्दाखेरि अब यो जस्तै के अरे पेट्रोल अनि ड्राइभर अनि रिपेयर, यो खर्चहरू पनि देखाउँछ जेनरली। जस्तै पेट्रोल 5000 खर्च भएको थियो, ड्राइभरको पनि 10,000 स्यालेरी अनि रिपेयरमा 2000 खर्च गर्यो भनेर भन्छ अरे। यदि तपाईँले 0.5% of salary and wages हालिसक्नुभयो भने यसको केही पनि रेलिभेन्स हुँदैन। सो एक्जाममा यो झुकाउन दिएको हुन्छ, यिनीहरूलाई चाहिँ तपाईँले इन्कममा हाल्नु परेन यदि तपाईँले 0.5% of salary and wages हालिसक्नु भएको छ भने चाहिँ है, यो चाहिँ इन्कममा इन्क्लुड हुँदैन भनेर ध्यान दिनु पऱ्यो हजुरले यो चाहिँ। सिमिलरली अब त्यही नोट 5मा जाउँ हामी। जस्तै अब अफिसले के गरेको छ भन्दाखेरि हामीलाई कुकको, गार्डको, एसिस्टेन्टको फेसिलिटी दिएको छ अरे हो। सो अब यसमा इक्जाम्पल के हुनसक्छ, त्यस्तो फेसिलिटी दिएको केसमा चाहिँ जति पेड बाई इम्प्लोयर, जति इम्प्लोयरले तिरेको हुन्छ त्यति मात्र हाम्रो इन्कममा इन्क्लुड भयो। जस्तै फर इक्जाम्पल हाम्रो कुकको स्यालेरी कति छ, रुपिस 5000 छ पर मन्थ हो। अनि जसमध्ये पेड बाई इम्प्लोयर चाहिँ कति छ त, रुपिस 3000 पर मन्थ छ भने अब तपाईँले इन्कममा कति हाल्ने त भन्दाखेरि 3000 इन्टु 12 गरेर रुपिस 36,000 मात्र इन्कममा हाल्नु पर्यो। किन भन्दाखेरि 5000 मध्ये 3000 चाहिँ इम्प्लोयरले दिइरहेछ, 2000 हामीले तिरिरहेछ भने हाम्रो कन्ट्रिब्युसन त इन्कममा इन्क्लुड हुँदैन। किन भन्दाखेरि मैले पहिल्यै भनेको थिएँ इम्प्लोयरले जति कन्ट्रिब्युसन गर्छ त्यो मात्र इन्कममा इन्क्लुड हुन्छ। त्यही भएर इम्प्लोयरले चाहिँ 5000 मध्ये 3000 तिरिरहेको छ। सो हाम्रो इन्कम फ्रम इम्प्लोइमेन्टमा राख्नुपर्ने अमाउन्ट भनेको 36,000 हो। यो कुरा हजुरहरूले ध्यान दिनु पर्यो है। सिमिलरली गरी नोट 6मा के छ त, नोट 6 हाम्रो के थियो भन्दाखेरि contribution to approved retirement fund, यसलाई हामीले सर्टकटमा ARF पनि भन्छौँ सेक्सन 63 अनुसार। सो अब हामीले घटाउन पाउने है, यो चाहिँ डिडक्सनमा जाँदैछौँ है, डिडक्सन्सहरूमा हामीहरू। योभन्दा अगाडि चाहिँ हामीले इन्कममा इन्क्लुड गर्ने कुरा आयो। अब यो भनेको चाहिँ के के घटाउन पाउँछौँ भनेर भन्दाखेरि चाहिँ यसमा तिनवटा कन्डिसन छ है। एउटा कन्डिसन भनेको एक्चुअल कन्ट्रिब्युसन, एक्चुअल कन्ट्रिब्युसनभित्र के पर्यो भन्दाखेरि एउटा भनेको इम्प्लोइले 10% कन्ट्रिब्युट गरेको, अनि प्लस भनेको हाम्रो 10% कन्ट्रिब्युसन our, यो भनेको इम्प्लोइ, अनि प्लस अर्को के हुन्छ भन्दाखेरि एडिसनल कन्ट्रिब्युसन बाई अस अथवा कसले, इम्प्लोइले। अर्को भनेको बीमा, यो म अहिले इलाबोरेट गर्छु हजुरलाई। 3 लाख or 1/3 of assessable income from employment, whichever is lower है। सो बेसिकली यो भनेको चाहिँ के भन्दाखेरि कुन चाहिँ घटाउन पाउँछौँ भन्दाखेरि चाहिँ हामीले एक्चुअल कन्ट्रिब्युसन 10% अघि नै हामीले इम्प्लोयरले कन्ट्रिब्युट गरेको, जस्तै यो यहाँ देख्छौँ नि हामीले यो फर्मेटमा हेर्नु त, प्रोभिडेन्ट फन्ड भनेर 10% जुन राखेको छौँ यो प्लस त्यति नै 10% हाम्रो पनि कन्ट्रिब्युसन भएको हुन्छ त्यो प्लस अब एडिसनल हामीले कुनै के अरे एप्रुभड रिटायर फन्डमा डिपोजिट गरेको छौँ भने त्यो पनि घटाउन पाउँछौँ भनेर तिनवटा कुरा एड गर्न पायौँ। यो अथवा 3 लाख अथवा 1/3 of assessable income from employment, त्यो भनेको जुन यहाँ आउँछ नि total assessable income from employment भनेर यसको 1/3, तिनवटा मध्ये जुन थोरै हुन्छ त्यो चाहिँ घटाउन पाउँछौँ भनेर भनेको। जुन यहाँ हामीले राखेको छौँ नि डिडक्सनमा contribution to approved retirement fund भनेर यो चाहिँ घटाउन पाउँछौँ ठ्याक्कै तिनवटा मध्ये जुन चाहिँ लोवर हुन्छ त्यो चाहिँ हामीले घटाउने भनेर भनेको। सो बेसिकली एकछिन इक्जाम्पल हेरौँ है। अब जस्तै मेरो एक्चुअल कन्ट्रिब्युसन कति थियो भन्दाखेरि मानौँ 5 लाख थियो अरे सबै चढ्दाखेरि। अनि अर्को क्लज के थियो कि त 3 लाख घटाउने भनेर। अनि तपाईँको एसेसेबल इन्कम कति थियो एकछिनलाई मानौँ भन्दाखेरि एसेसेबल इन्कम मानौँ तपाईँको 18 लाख थियो। सो अब 1/3 अफ एसेसेबल एआई भनेको कति हुन्छ त 1/3 अफ 18 लाख, यो भनेको कति हुन जान्छ त 6 लाख। सो तिनवटा मध्ये लोवर कुन छ त, यो छ कि यो छ कि यो छ, अर भन्ने क्लज छ है, अर। सो हामीले तिनवटा मध्ये 3 लाख सानो छ, त्यही भएर हामीले त्यसमा 3 लाख घटाउन पाउँछौँ। जुन हामी यहाँ डिडक्सन देखाउँछौँ त्यहाँनिर चाहिँ हामीले 3 लाख भनेर देखाउँछौँ है। त्यसै गरी note number 7 donation. So अब डोनेसनको केसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले जुन कुनै पनि कन्ट्रिब्युसन गभर्मेन्टले तोकेको अप्रुभड फन्डहरूमा जुन डोनेट गर्छौँ नि हामीले, त्यसको चाहिँ के हुन्छ भन्दाखेरि 5% अफ के थियो total assessable income from employment minus contribution to ARF। ARF भनेको के भनेको थिएँ, अप्रुभ रिटायरमेन्ट फन्ड है। सो यो दुईटा लेस गर्दाखेरि लेस गरेर त्यसको 5% जति आउँछ अर रुपिज 1 लाख अर अर्को के हुन्छ एक्चुअल, जेनरली के हुन्छ which ever is lower. So यो भनेको चाहिँ 5% of total assessable income from employment भनेको चाहिँ के भन्दाखेरि यो थियो नि हाम्रो total assessable income from employment, यो minus contribution to approved retirement fund, यो र यो माइनस गर्दाखेरि जुन फिगर आउँछ त्यसको 5% चाहिँ जति आउँछ त्यो कि त 1 लाख अर एक्चुअल जति हामीले कन्ट्रिब्युट गर्छ जुन तिनवटा मध्ये जुन लोवर हुन्छ त्यो चाहिँ घटाउन पाउँछौँ भनेर भनेको है। यो भनेको चाहिँ अब कस्तो हो भन्दाखेरि चाहिँ गभर्मेन्टले अप्रुभ डोनेसन भनेर भन्छ, अप्रुभ फन्ड्सहरूमा डोनेट गर्नु भनेर भन्छ। त्यस्तो अप्रुभ फन्ड्सहरूमा डोनेट गर्दाखेरि चाहिँ हामीले डिडक्सन पाउँछौँ। अब जस्तै अब के अरे क्वेसनमा कहिले के के सोधिन्छ भन्दाखेरि अब प्राइभेट स्कुलमा डोनेट गर्यो भनेर भन्यो अरे हो, प्राइभेट स्कुलमा डोनेट गर्यो भन्यो भने चाहिँ यो चाहिँ घटाउन पाउँदैन है। क्वेसनले क्लियरली भनेको हुन्छ गभर्मेन्ट अप्रुभ फन्ड भनेर भन्यो भने ठिक छ, नत्र प्राइभेट यताउता भनेर भन्यो भने चाहिँ तिनीहरू चाहिँ घटाउन पाउँदैन। सो यसको clause 5% of total assessable income from employment minus contribution to ARF जुन हामीले घटाउँछौँ त्यो कि त 1 लाख कि त एक्चुअल जुन कम हुन्छ त्यो मध्ये एउटा चाहिँ घटाउन पाउँछौँ भन्ने भयो है। अब छ नोट 8, रिमोट एरिया अलाउन्स। अब माथि क्वेसनमा हामीले रिमोट एरिया अलाउन्स पाए पनि नपाए पनि क्वेसनले कहिले के भनिदिन्छ भन्दाखेरि जस्तै Mister Ram has been working in an category C area भनेर भनिदिन्छ हो। त्यतिखेर चाहिँ अब के हुन्छ, अलाउन्स कसरी घटाउने त भन्दाखेरि इन्कममा आए पनि नआए पनि जस्तै त्यस्तो क्वेसन जस्तै कुन चाहिँ एरियामा काम गरिरहेको छ ABCDE भनेर हाम्रो पाँचवटा क्याटेगोरी हुन्छ, एउटा ए एउटा BCDE गरेर। सो ए क्लासमा चाहिँ हजुरले 50,000सम्म डिडक्सन पाउनुहुन्छ, बीमा 40,000, सीमा 30,000, डीमा 40,000, 20,000 सरी, अनि 10,000। सो अब कुन चाहिँ एरियामा काम गर्छ त्यही अनुसार घटाउन पाउनुभयो है। इन्कममा आए पनि नआए पनि जस्तै अब Mister Ram has been working in class C area भनेर भन्यो भने क्लास सीको कति हुन्छ त 30,000 हो। तपाईँले यहाँ अब रिमोट एरिया अलाउन्स जुन देखाएको छ यहाँ नोट 8मा त्यहाँनिर हजुरले 30,000 घटाउन पाउनुभयो है। अनि त्यसै गरी एमा भन्यो भने चाहिँ के गर्ने त, एमा भन्यो भने 50,000 घटाउने, बुझ्नुभयो होला है। त्यसै गरी नोट नम्बर 9, अब इन्सुरेन्स प्रिमियम चाहिँ हजुरको दुईवटा क्याटेगोरी छ है। एउटा छ इन्भेस्टमेन्ट इन्सुरेन्स, अर्को छ लाइफ अथवा मेडिकल इन्सुरेन्स। अब यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको लाइफ अथवा मेडिकल इन्सुरेन्स क्वेसनले क्लियरली नै भनेको हुन्छ त्यो। So health or medical insurance भन्यो भने चाहिँ कति घटाउन पाउनुहुन्छ भन्दाखेरि एउटा एक्चुअल अर्को रुपिस 20,000। क्लज के हुन्छ, गभर्मेन्टले जहिले पनि हामीलाई के दिन्छ, सकेसम्म थोरै नै घटाउन दिन्छ। So which ever is lower, लिने बेला धेरै लिने तर डिडक्सन चाहिँ कम दिने। सिमिलरली इन्भेस्टमेन्टलाई लाइफ पनि भन्छौँ। लाइफ इन्सुरेन्स प्रिमियम चाहिँ के हुन्छ, actual or rupees 40,000 which ever is lower है। घटाउने बेला चाहिँ सधैँ थोरै भनेर धेरै गाह्रो छैन, गभर्मेन्टले कुनै पनि डिडक्सन दियो भने चाहिँ थोरै नै दिन्छ भनेर सम्झिन हजुरहरूलाई पनि सजिलो हुन्छ होला है। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै अब एउटा हुन्छ सिङ्गल हुन्छ है, अर्को हुन्छ सिङ्गल एसेसमेन्ट भन्ने हुन्छ, अर्को हुन्छ कपल। सो अब सिङ्गलै छ भने त फरक परेन, जस्तै कपल एसेसमेन्ट हुन्छ, जस्तै कोही म्यारिड हुन्छ अनि क्वेसनमा कपल एसेसमेन्ट लिइरहेको छ भनेर भन्यो भने चाहिँ अब एक्चुअलमा चाहिँ के हुन्छ भन्दाखेरि सिङ्गल भयो भने त जति इन्सुरेन्स खर्च गरेको छ ठिकै छ। अब कपलमा चाहिँ के हुन्छ भन्दाखेरि बुढाको इन्सुरेन्स 10,000 थियो अरे, हस्बेन्डको 10,000 अनि वाइफको 15,000 थियो भने अब कपल एसेसमेन्ट छ भने चाहिँ तपाईँको एक्चुअल खर्च त कति भयो त 50,000 भयो नि त। कपलमा चाहिँ के भन्छ, बुढा र बुढी सबै दुइटैको लिनु भनेर भन्छ है। कपल एसेसमेन्ट गरेको छ भने चाहिँ हस्बेन्ड र वाइफको दुइटैको इन्सुरेन्स हेर्नु भनेर भन्छ। सो यो केसमा अब तपाईँको हेल्थमा हेर्ने हो भने हस्बेन्डको 10,000 अनि वाइफको 15,000 गरेर त 25,000 पुग्छ, तर तपाईँले एक्चुअलमा डिडक्सन कति दिन्छ त 20,000। सो तपाईँले 20,000सम्म घटाउन पाउनुभयो। तर सिङ्गल एसेसमेन्ट लिएको छ भने वाइफको के गर्ने, लिन पाएन। सो हस्बेन्डले कति मात्र घटाउन पाए 10,000। त्यसै गरी यो लाइफ इन्सुरेन्समा घटाएको भए चाहिँ लाइफको केसमा भएको भए चाहिँ के हुन्थ्यो त भन्दाखेरि एक्चुअलमा उनीहरूको खर्च सिङ्गल अप्सन लिएको भए चाहिँ उसले कति घटाउन पाउँथ्यो भन्दाखेरि 10,000 मात्र घटाउन पाउँथ्यो, सिङ्गल हो नि त। If couple assessment लिएको भए यिनीहरू दुइटाको खर्च कति हुन्थ्यो 25,000। लिमिट हामीलाई कतिसम्म दिएको छ 40,000। सो मैले कतिसम्म घटाउन पाउँछु त 25,000 नै घटाउन पाउँछु है। त्यो चाहिँ हेर्नु पऱ्यो सिङ्गल एसेसमेन्ट छ कि कपल एसेसमेन्ट। कपल एसेसमेन्ट छ भने चाहिँ हस्बेन्ड र वाइफको दुइटै लिनु पऱ्यो, सिङ्गल एसेसमेन्ट छ भने चाहिँ जो मान्छे हो उसको मात्र लिनु पऱ्यो भन्ने कुरा भयो है। सो मैले सबै नोट्सहरू हजुरलाई डिस्कस गरि नै हालेँ। अब नेक्स्ट भिडियोमा चाहिँ हामीहरू अब क्वेसनहरू एक्जाम ओरिएन्टेड क्वेसनहरू प्र्याक्टिस गर्नेवाला छौँ। So thank you so much.